नेपाली राजनीतिका प्रमुख खेलाडीहरू कांग्रेस, एमाले र माओवादीमा जे जति बहस भइरहेछन् ती केवल सत्ताको चिन्ताका उपज मात्र देखिन्छन्। धराशायी बनिरहेको अर्थतन्त्र उकास्ने, बेरोजगारी घटाउने, युवा पलायन रोक्ने, कृषि तथा औद्योगिक उत्पादन बढाउने जस्ता देश र जनताको जीवनसँग जोडिएका सवालहरू पार्टीको मुख्य एजेन्डा बन्न छाडेका छन्। एकले अर्कोलाई धारे हात लगाउने, सत्तो शराब गर्ने र सत्तामा आफू कसरी पुग्ने या टिकिरहने भन्ने बारे मात्रै चिन्ता नेताहरूमा देखिन्छ। भर्खरै सत्तारूढ दल एमालेको केन्द्रीय कमिटी बैठकमा विपक्षी दलको आलोचना गर्दै आफ्नो पार्टीमा कसरी सदस्यता बढाउने र आगामी निर्वाचनमा निर्णायक शक्ति अर्थात् पहिलो दल बन्ने एजेन्डाले नै प्राथमिकता पायो। सँगै चलिरहेको प्रतिपक्ष दल माओवादी केन्द्रमा भने केही फरक बहस चलेको छ। नेताहरू श्रम र उत्पादनसँग जोडिनुपर्ने, केन्द्रीय नेताहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने लगायत केही राम्रा एजेन्डामा त्यहाँ छलफल भएको छ। यद्यपि शहरीदेखि ग्रामीण क्षेत्रमा मतदातामाझ खस्कदो साख जोगाउनकै लागि भए पनि माओवादीले जनतासँग जोडिने कार्यक्रम ल्याउन खोजेको देखिन्छ। पछिल्लो समय सरकारमा सहभागी कांग्रेस एमाले भ्रष्टाचार काण्डमा आफ्नोलाई जोगाएर विपक्षीलाई जेल हाल्न खोजिरहेको, संविधान संशोधन मार्फत साना दलको अस्तित्व समाप्त पारेर दुई दलीय बाटोमा मुलुकलाई लैजान खोजिरहेको लगायत आरोप लाग्ने गरेका छन्। सत्तारूढ दलहरूको चिन्ता वर्तमानमा जनताका समस्या सम्बोधनमा भन्दा पनि आगामी 84 चुनावपछि सत्तामा कसरी पुग्ने भन्ने मात्रै देखिन्छ। यस विषयमा सत्तारूढ दल कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले कांग्रेस र एमालेको सरकार बनेपछि सत्तामा सहजै पुग्ने भन्ने बारेमा मात्रै बहस हुने गरेको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता रिजालले अन्य राजनीतिक दलहरूमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी र सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने जस्ता विषयमा मात्रै बहस हुने गरेको बताए। कांग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै रिजालले सबैभन्दा धेरै मत पाउनेले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने कुराले अब व्यवस्थापिका संसद नै नराख्ने भन्ने कुरालाई जोड दिएको बताए। यस्तो प्रवृत्तिले व्यवस्थापिका संसदको उत्तरदायित्व अन्त्य हुने उनको भनाइ छ। निर्वाचनमा थ्रेसोल्ड बढाउने कांग्रेस एमालेको चालप्रति टिप्पणी गर्दै उनले दुई दल बाहेक अन्य राजनीतिक दलहरू नेपालमा नहुन् भन्न खोजेको बताए।
कांग्रेस एमालेको आजको बहस चाहिँ भोलि म सत्तामा मजाले कसरी पुग्न सक्छु भन्ने विषयमा मात्रै केन्द्रित रह्यो, अरू केही विषयमा केन्द्रित छैन। उदाहरणका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनेर चाहे बाबुरामजीले भन्नुभयो होला अथवा अरू कसैले भन्यो होला अथवा भन्दा मेरै पार्टीको महामन्त्री एकजनाले भन्नुभएको छ। किन भन्नुभएको छ त भन्दा सत्ता कसैको निर्माण हुनु पर्यो, सत्ता चल्या चलै गर्नु पर्यो। सबभन्दा धेरै मेरो पार्टीको साथी महामन्त्री एकजनाले के भन्दा सबभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष चलाउनुपर्छ भन्नुभयो। बाबुरामजीले प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि सबै चल्छ भन्नुभयो। त्यो भने मतलब अब व्यवस्थापिका चाहिँ नराख्ने भने हो। अन्तर्निहित विषय त त्यो हो नि त, व्यवस्थापिकाप्रतिको उत्तरदायित्व अन्त्य गर्ने भने हो। आम जनताले भोट हाल्ने, भोटबाट एउटा छान्ने, छान्न अप्ठ्यारो हुन्छ, समर्थन धेरै छैन भने 25-30% कसैको समर्थन छ भने त्यसलाई फर्स्ट भन्ने, अगाडि दौडिँदाखेरि अनि त्यसलाई 5 वर्ष अर्कोले हल्लाउन नसक्ने गरी सत्ता चलाउने भने जस्तो भयो नि त। त्यो दर्शन साथ लेखेको संविधान त होइन नि त यो। तर सुविधा के छ भन्दाखेरि कसरी कांग्रेस सरकारमा बस्ने, कसरी एमाले सरकारमा बस्ने, कसरी मूलधारको राजनीतिभन्दा छेउमा परेकोले व्यक्तिगत मेरा प्रति सद्भाव छ कि त्यसलाई सदुपयोग गरेर चुनाव लड्न पाउने अनि सत्तामा जाने, यी सबै सामान्य मोटिभेसन मान्छेका डे टु डेको फ्लेस एन्ड ब्लडको पोलिटिक्सको मोटिभेसनबाट कुरा भइरहेछ। असाध्यै दुःखदायी हो। अर्को थ्रेसोल्डको कुरा 3% भएन, 5%, 7%, 10% बनाउनु पऱ्यो। 10% बनाउनु पर्छ भन्नाले यति भनिदियो भयो नि त, चुनाव यसै गरी गर्ने, प्रत्यक्षमा जितेका दुईवटा पार्टी बाहेक अरूले समानुपातिकमा पठाउन नपाउने, बाँकी पार्टीका सांसदहरू के स्वतन्त्र हैसियत हुनेछ, जुन पार्टीमा भागे पनि हुन्छ जता गए पनि हुन्छ भनेर त्यही लेखे पनि भने त्यो सुन्दाखेरि चाहिँ नराम्रो सुन्ने होला। यो लेप लगाएर बोल्ने कुरा चाहिँ 10% आजको दिनमा जनताले हालेको मतको 20% खेर गएको छ, प्रतिनिधित्वविहीन भएको छ, प्रतिनिधित्वविहीन भएको छ भने अहिले अझ त्यसलाई 10%मा लिएर जानु भने कांग्रेस एमाले बाहेक अरू पार्टी नहोस् भने हो। तर हेर्नुहोस् कसै त्यसरी कांग्रेस एमाले मात्रै सत्तामा टिक्नुपर्छ, अर्को अवसर हुनुहुँदैन भनेर एउटा फायरवाल क्रिएट गर्नु हो भने अरू बाँकी सबै पर्खाल भत्काउनलाई एक ठाउँ जम्मा हुन्छन्।
अघिल्लो मंगलबार कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले 5 वर्ष एउटै प्रधानमन्त्रीले देशको नेतृत्व गर्न सक्ने गरी संविधान संशोधन गर्नुपर्ने बताएका थिए।
उनले 5 वर्ष संसद मात्र स्थिर रहने नभएर प्रधानमन्त्री पनि स्थिर रहने गरी संविधानमै व्यवस्था गर्नुपर्ने बताएका थिए। एमाले उपमहासचिव प्रदीप गेवाली भने संविधान संशोधनबाट सबै चिजको समाधान खोज्न नहुने बताउँछन्। संविधान निर्माण भएको 10 वर्षमा केही महत्त्वपूर्ण उपलब्धि हासिल भएको र मुलुक स्वाभाविक लयमा लोकतान्त्रिक अभ्यासमा गएको उनले बताए। मुलुकमा अहिले यावत समस्याहरू रहेको भन्दै उनले क्रान्तिले जगाएको आशा, अपेक्षा र अहिले नागरिकलाई दिएको सुविधाका बीचमा ठूलो खाडल रहेको बताए।
मुलुकमा यावत समस्याहरू छन्। क्रान्तिले जगाएको अपेक्षा र अहिलेको हाम्रो डेलिभरीको बिचमा ठुलो ग्याप छ। हामी समाधान कहाँ खोजिरहेका छौँ भन्दाखेरि संविधानबाटै सबै कुराको समाधान होस् भनेर सबै कुरा संविधान संशोधन मार्फत चाहिँ अहिलेका समस्याहरूको सम्बोधन गर्न खोजिरहेको त्यस्ता तर्कहरू पनि हामी सुन्छौँ। त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हामीले छुट्याउनुपर्छ कति संविधानका अन्तर्निहित कमजोरीका कारणले आजको समस्या आएको छ, कति चाहिँ संविधानभित्र अभ्यास गर्ने हामी पात्रहरू, हामी संस्थाहरू र हाम्रा प्रवृत्तिहरूले काम गरेको छ, त्यसलाई हामीले हेर्नु जरुरी हुन्छ।
जनताका समस्या सम्बोधन नहुनु र उचित सेवा दिन नसक्नुमा सरकारहरूको कमजोरी रहेको उनको आशय थियो, तर ती सबै कुराको समाधान काङ्ग्रेस एमाले भने जस्तो संविधान संशोधनबाटै नहुने उनको भनाइ छ। मुलुकले जनतालाई स्थानीय स्तरमै सेवा सुविधा, रोजगारी र विकास दिने लक्ष्यसहित सङ्घीयता अवलम्बन गरे पनि नेपाली जनताले 10 वर्षसम्म त्यसको अनुभूति गर्न पाएका छैनन्। बरु निराशा, बेतृष्णा र पलायन बढिरहेको छ। शासन सत्ता हातमा लिएका नेताहरू नै जनताको समस्याप्रति गम्भीर हुन नसक्दा र सङ्घीयताको मर्मप्रति उदार हुन नसक्दा अहिले सङ्घीयता असफल मात्र होइन, बदनाम भइरहेको छ। सरकारको नेतृत्व गर्ने दलका शीर्ष नेताहरू नै सङ्घीयताप्रति उदार बन्न नसकेको सत्तारूढ काङ्ग्रेसका महामन्त्री गगन थापा बताउँछन्। बनाउनु पर्ने नीति कानुन बन्न नसक्नु र बनेका पनि प्रभावकारी कार्यान्वयन हुन नसक्नुले सङ्घीयताको औचित्य देखिएको छैन। राजनीतिक सत्ता लिप्सा र अकर्मण्यताले अन्ततः मुलुक नै असफलताको बाटोमा गइरहेको छ।